हिजोको भिडियोमा नेपाली सेलिब्रेटीहरूले छाडा बोलेको त देखि नै सक्नुभयो। आज अर्को फेरि भिडियो आएको छ, पर्वत बस्नेतले अपलोड गरेको छ, एपिसोड 2 भनेर निकालेको छ हैन। पक्कै पनि यसमा पनि त्यस्तै छाडा डबल मिनिङ टाइपको कुराहरू हुनेवाला छ जस्तो लाग्छ मलाई। मेनली त अब तपाईँको नेपाली एक्ट्रेसेसहरू, हिरोइनहरू हुन्न, तिनीहरूले चाहिँ अति नै छाडा बोलिदिने क्या। को चाहिँ अलिकति नटी नटी टाइपको होइन, बदमासी टाइपको छ, यो भिडियोबाट पक्कै पनि थाहा हुनेवाला छ। त्यसैले साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, साथसाथै नयाँ हुनुहुन्छ च्यानलमा भने लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु होला भन्दै आजको यो भिडियो यहीँबाट सुरु गरिदिउँ है त। हेडफोन रिकमेन्डेड अरे सुरुमै भनेपछि कतिको छाडा हुन्छ।
सुत्ने बेलामा एकदमै कम्फर्टेबल लाग्ने पहिरन के हो दुर्गेशलाई? के लाएर सुत्छौ? नाङ्गो सुत्छ, नाङ्गो सुत्छ भन्दा नि मिल्छ।
मलाई त बक्सर र त्यो स्यान्डो गन्जी टाइपको, नाङ्गै त यार सुत्न अलि अप्ठ्यारै।
होइन,
कस्तो क्वेसन सोधिरहेको।
मुख छाड्छ कि छाड्दैन?
मैले चस्मा लगाइदिउँ न होइन?
युजै गर्दिनँ किनकि म एकदम डिसिप्लिन छु।
2035 सम्ममा दुर्गेशले आफूले आफूलाई कहाँ देख्छ त?
अब दर्शक श्रोताले माया गर्यो भने यहीँ देख्छ।
यही देख्छ।
सुत्दा कहिलेकाहीँ को घुर्छ?
अब हामी त सँगै सुतेकै छैनौँ, कसरी त
सुतेकै छैनौँ।
सपनामा शारीरिक सम्बन्ध भएको देखेको।
देखेको छ भने देखेको छ भन्नु नि है, के लजाउनु छ र त्यसमा? जसले पनि देख्छ, मैले पनि देखेको छु। त्यसपछि फेरि उठेर दुःख हुन्छ एकैछिन।
अबे साले, समझ रहे हो
बुझ्नु भयो नि, कतिको दुःख हुन्छ।
ये क्या बक रहे हो मादरचोद?
प्राय केटीहरूको चाहिँ यो बच्चा कोरोलेपछि यो लाम्टा किन आउँछ
त्यो त तपाईँहरूले बिगारिदिने त हो नि।
कोरोलेपछि।
तपाईँहरूले बिगारिदिने त हो नि।
भन्छ नि ध्वस्त पार्यो भनेर।
ध्वस्त।
एकजना छोरी, अर्को सन्तानको तयारीमा हुनुहुन्छ?
बिस्तारै अब हुन पनि सकिन्छ।
छोरीलाई साथी चाहियो नि त।
छोरीलाई साथी। कति वर्ष हुनुभयो छोरी?
छोरी नै हुर्काउन मजाले। छोरी अब 4 इयर्स कम्प्लिट भयो।
त्यस्तो तयारी के गरिरहनु भएको छ?
त्यस्तो तयारी के तयारी गर्नुपर्छ? वार्मअप गरेर
छोरी पाउन के तयारी गर्ने हो र है?
ट्रेनिङ
प्लिज हामी अरू कुरा गरौँ न।
ट्रेनिङ गरेर पुरा स्विमिङ गरेर ज्यान बनाएर तयारी त्यस्तो के गर्नुपर्छ र होइन?
के गर्नुपर्छ त नि?
होइन,
यो हेर्न, यो उक्साएको।
उक्साएको हेर न।
उक्साएको हेर न, उक्साएको।
श्रीमान श्रीमती सँगै बसेर फिल्म हेरेको।
सँगै बसेर ब्लु फिल्म हेरेको? अब के भन्छ, छ कि छैन?
हेरेको।
यो कन्फ्युज भयो, यो कन्फ्युज भयो।
प्यारी समझ गई।
अरे बाप रे, ये तो धोती खोल रहा है।
को कति इमान्दार हुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। हाम्रो एजुकेसन पार्टनरको तर्फबाट तपाईँहरूलाई गिफ्ट ह्याम्पर पनि छ। मैले जो इमान्दार भयो उसलाई नै गिफ्ट ह्याम्पर दिनेछु।
हामी दुईजना देखाउँ, तपाईँ राख्नु त गिफ्ट।
तपाईँको विवाह भएको छैन?
छैन।
छैन।
सेक्स रिलेसन भएको छ कि छैन?
छैन।
होइन होला, भएकै छैन सेक्स रिलेसन?
छैन, छैन।
अहिलेसम्म निरुता सिंह भर्जिन?
तपाईँलाई के, तपाईँले उमेर भयो हिरोइन हो भन्दामा यो हुनै एकदम यो भर्जिन हुनु
यो त गफ हानिन् यार। निरुता सिंह है को भन्यो? खै मैले त चिन्दिनँ।
नै हुँदैन भने तपाईँको सोच हो कि क्या हो?
अब अर्को सन्तान कहिले जन्माउने?
अर्को सन्तान प्लान गर्ने बेलामा तपाईँलाई फोन गरेर ब्रेकिङ न्युज दिन्छु म।
यहाँको बिहान दिनेको आहारा मलाई भन्नुहोस् त।
ए
म बिहान 4:30 बजे उठ्छु। उठिसकेपछि म 3 ग्लास मनतातो पानी पिउँछु।
पानी नै हो त यो, सबै एनर्जी पानीबाट हो।
एकदम पानी।
कहाँको पानी?
होइन,
कहाँको पानी अरे?
मार्यौ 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 मलाई मार्यौ।
ए के अरे मैले नामै बिर्सेँ यार। यो हेरेको थिएँ कि एपिसोड, यस्तो हँसाउँछ।
अझ गरौँ न, हामी खेलौँ।
क्या? ये कोई रंडी खाना है?
रन्डी खाना।
मेरो भन्दिनँ फेभरेट पोजिसन।
पूछा किसी ने?
पूछा किसी ने?
Sex very important, much needed. म जान्छु ल, मेरो टाइम भयो अरे।
हामी त केटाहरू विदेशबाट लाउरे आयो भने चाल सुन्न जान्थ्यो।
के सुन्न?
चाल सुन्न भन्ने कस्तो भने अब आज बुढाबुढीले रमाइलो गर्छ।
के? ओ चाल सुन्न।
रिहर्सल गरियो, फर्स्ट टेक गर्यो, सेकेन्ड टेक मेरो मिस्टेक भयो कि के मिस्टेक, रायसीको मिस्टेक भयो, उहाँले जड्याङ तिनजनालाई हानेको, मेरो त एउटा गेडो फुट्ले जस्तै भयो।
हरेक कुरामा फ्यान हो, बोली, फाइट।
त्यसो भविष्यमा विराजजीसँगै विवाह गर्ने?
कहाँ बिहा गर्छु अनि उहाँको त बिहा भइसकेको छ नि।
अनि फेरि अर्को बिहा गर्ने?
अर्को बिहा।
त्यसो तपाईँलाई पल सासा मात्रै गर्न मन छ?
मैले हरू भनिरहेको छु, उहाँसँग दुइटा गरिसकेँ, आउने दिनमा पुष्पलजीसँग मैले गरिसकेको छु, राम्रो राम्रो कलाकारहरूसँग गर्न पाएको छु।
यो हेर न, यो कस्तो यो क्लिप काटेर हालिदिएको छ। अब तपाईँलाई पलजीसँग मात्र गर्न मन लाग्छ भनेपछि अब के बुझिन्छ होइन, अर्कै बुझियो नि त। खास यहाँ फिल्मको कुरा गरेको त फिल्म कस्तो
राम्रो राम्रो कलाकारहरूसँग गर्न पाएको छु, आउने दिनमा अझै उहाँहरूसँग काम गर्न पाऊँ।
गर्न पाऊँ।
तल हेर्दा छाङ्गो, माथि हेर्दा टाङ्गो, के हो? पानी, पुल या आकाश? पानी, पुल या आकाश?
पुल। तर हेर्दा छाङ्गो, माथि हेर्दा टाङ्गो, के हो?
ओके।
उसलाई यस्तो पो आउँदो रहेछ।
अब हेर्नु, म दोहोरी साथमा जान्छु, राम्रै गाउँछु, म दायाँ बायाँ गर्दिनँ, म काहीँ पनि दायाँ बायाँ गर्दिनँ, मेरो दायाँ बायाँ गर्ने सपना पनि छैन। गयो जस्ट गायो, आएको कस्टमरहरूलाई ह्याप्पी बनायो होइन,
आएको कस्टमरहरूलाई ह्याप्पी बनायो होइन, आएको कस्टमरहरूलाई ह्याप्पी बनायो होइन।
अब बिहापछि भनेको चाहिँ कस्तो भने एउटा लाइफको पार्टै हुन्छ कि दाइ, हुन्छ नि। बिहा अघि चाहिँ छुटेला कि, ओहो छोडेर जाला कि भन्ने डर हुन्छ, यो त रिसायो कि भन्ने डर हुन्छ। बिहापछि भनेको आफ्नै हो, फकाउला राति भन्ने,
आफ्नै फकाउला राति
होइन भने मतलब
हजुर कि होइन?
तपाईँहरू जस्तो ह्यान्डसम केटाहरू देख्यो भने म स्टिल भर्जिन नै छु ल।
त्यही त।
हेर्नुहोस् त, सेक्सको परिभाषा तपाईँ व्याख्या र विश्लेषण गर्नुहोस्।
सेक्स भनेको सबभन्दा ठुलो एक्सर्साइज भन्छु म।
कसरी हो जस्टिफाई गर्नुहोस्।
तपाईँको
यो बुढालाई त सेक्स भएपछि त पुग्यो, खाना पनि चाहिन्न रे, के अरे के खाएर के खाना दिए पुग्छ, सेक्स भए हुन्छ। के भन्छ जलपानी है के भन्छ अरे, एउटा के सर्बत पानी है के भन्छ कि एउटा त्यो पाउँछ हो, त्यो भए पुग्यो अरे उसलाई, खाना पनि चाहिएन तर सेक्स चाहियो अरे।
ल तपाईँले आफूले पनि अनुभव गरेको होइन, सेक्सले चाहिँ के गर्छ भने मस्तिष्कको एक्सर्साइज गर्छ है,
होइन, तपाईँ भन्नुहोस् न। तपाईँ त खेलाडी पनि हो।
गर्छ गर्छ।
सुरक्षाजीको जीवनमा कहिले त्यस्तो असुरक्षित महसुस गर्नु भएको छ?
कोबाट? सानोमा कति गेम खेलिन्थ्यो है, अब अहिले त गेम खेल्ने फुर्सद पनि हुँदैन होइन, एटलिस्ट एउटा एउटा मौका पाइयो।
सुरक्षाले चाहिँ कति नै उसँगै म खेल्न गएको जस्तै।
दुईटा फुल फल्दैनन् र के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ एक एकवटा फुल्ने फुल टाइपको मल हो यो चाहिँ क्या, त्यसले गर्दा एक एकवटा फुलमै सुन्दरता देखिन्छ।
रोप्ने कि नरोप्ने भन्ने चाहिँ उहाँको हातमा छ होइन, के भन्नुहुन्छ तपाईँ?
फुल
समझ रहे ना आप?
नहीं।
सुन के अच्छा लगा।
मैले त्यही हो।
चाख्नु भयो कि?
चाख्नु धेरै खोज्या हो। सुँघ्न मात्र पाइयो।
अनि दाइ अस्तिको हाम्रो दुईजनाले गरेको भिडियो छैन भने, अनि त्यसो छ भनेर मैले यसो सिडी ल्याएर डेकमा हालेँ होइन। रिड दुईवटा सिडी थियो, रिड गर्छै गर्दैन भनेर तल यसो हेरेको, यता माथि त अर्कै सिडी परेछ, यता टिभीमा सुरु हुन थालिहाल्यो। त्यसपछि सबजना हाल्यो कराउन थाल्यो, के लाग्यो के लाग्यो भन्दा भन्दा 1.5 मिनट
के भयो?
1.5 मिनट जति हेर्न भ्याएर पछि म पनि तल हेर्दै थिएँ नि त होइन, त्यो रिड भयो भनेर त्यस्तो सिडी फेरि यति छिटो रिड हुँदैन,
यति छिटो
उता सुरु भइसकेको छ।
ब्लु फिल्मको सिडी भन्न खोजेँ अहिले होइन, तर त्यो सिडी आजकल गयो त, जमानै गयो यार। पहिला हाम्रो पालोमा त पाउँथ्यो होइन, किनेर कति रुपियाँ पर्थ्यो बिर्से यार, पुरै लुकी लुकी हेर्न पर्थ्यो।
अरे बाप रे, ये तो धोती खोल रहा है।
अब आजकल त सजिलो छ, ट्याक्क मोबाइल लियो होइन, ट्याक्क गुगलमा गएर टाइप गरे आइहाल्छ।
अबे साले,
कस्तो जिन्दगी कस्तो रमाइलो खालको त्यो थियो यार।
No comment.
No comment.
नेपालीहरूको भन्दा पाकिस्तानीहरूको ठुलो हुन्छ भनेर पछि लागेको हो कि भनेर सोधा भनेको थिएँ कि मैले। वास्तवमा भन्यो भने नेपालीहरूकै ठुलो हुन्छ कि?
ठुलो हुन्छ।
तू सम्झा?
नहीं तुम समझा
नहीं, तू समझा नहीं।
म त खोलिदिन्छु, अब तपाईँ हेर्न चाहने भएपछि म खोल्दिनँ त।
आहा, हेर्न चाहन्छु।
भनेपछि तपाईँ युवाहरूको अथवा
तपाईँ खोलिदिनुहोस्।
क्या?
खोलिदिनुहोस् मात्र, सबैले हेर्न चाहन्छन्।
दर्शकहरूको चाहना अनुसार
यो त जुरेली भन्ने हो होइन यो?
प्रेजेन्ट हुनुहुन्छ।
होइन, म तपाईँको चाहना अनुसार जिफर प्रेजेन्ट गरिदिन्छु।
आहा, फेरि सुनौँ न होइन।
ए भनेपछि तपाईँ युवाहरूको अथवा दर्शकहरूको चाहना अनुसार प्रेजेन्ट हुनुहुन्छ।
होइन, म तपाईँको चाहना अनुसार जिफर प्रेजेन्ट गरिदिन्छु। कतिजना हिरो हिरोइनको भिडियो हेर्नुभएको छ कि छैन?
छ।
छ।
देखिन्छ, कतिजनाको त हेरेको छु।
हेर्नु भएको छ?
कुन भिडियो?
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं
हामीलाई नि सेन्ड गराऊ न यार, हामी पनि हेरिदिउँ।
ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
तपाईँलाई म एउटा दिउँ?
के?
तपाईँले रोएको एक्टिङ गर्नु पर्यो भने कसरी? रोएको एक्टिङ गर्नु पर्यो भने?
होइन, बरु यसो गर्ने, रेप गर्ने तिमी आऊ न, म तिमीलाई रेप गर्ने सिकाइदिन्छु, यसो कसरी गर्नुपर्छ भनेर। अब भिलेन कहिले रुन्छ भनेको?
When was the first time you guys watched
porn? कहिले भन, नढाँटिकन भन।
मेरो त एकदमै हुन्छ नि, लाइक अहिलेसम्म पनि मेरो दिमागमा याद छ कि लाइक मैले कहिले पोर्न
कहिले?
यस्तो लाटो पनि आयो मान्छे भनेपछि त मक्कै पर्ने हो। हेर त केटी हो, राम्री देखियो होला नि तँलाई।
कहिले?
लाटोलाई नि त रमाइलो गर्न मन लाग्छ होला नि।
त्यस्तो तेरो मन खान्छ भने जङ्गलतिर लिएर जान।
मासाला, त्यो अहिलेको भिडियो खै त्यसले भन्दै भनिने यार। ए अर्कै क्लिप हाल्दैछ कि अब।
लाइक मैले कहिले पोर्न
भ्याइयो।
तैँले मलाई बिहे गरेर लिएर जाने हो? हो? अनि तर म छ नि अँगालो मारेर सुत्ने है त।
अलिकति साप्रा देखाइदिएन, मुर्सै पर्छ लाटो।
हो, यसलाई त हेर्ने हो। ला हेर, ला।
ओ वे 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 वे, यो देख्नुभयो नि, यो अलिकति अगाडि आयो भने त सकियो त। यो बुढो अलिकति यहाँ अगाडि आएर स्वाट्ट हेऱ्यो भने त सिद्धियो।
Bye bye tata.
केटाहरूले चाहिँ हो कि छाती फुलाउने भन्ने कुरा, केटीहरूको त अलमोस्ट सबैको फुलेकै हुन्छ होइन।
कस उहाँ पनि यङ, म पनि यङ, कस्तो राम्रो कपाल। त्यही हो, त्यही आन्सर।
बच्चा बच्चा कति?
बच्चा एउटा छोरा छ।
मात्र?
मात्र
कसरत पुगेन।
होइन, अब चाहिने जति गर्ने हो नि, अब बिस्तारै होला नि।
हो, के छ चाहिएको यति हो कि?
चाहिए त फुटबल टिमै हो होइन, बुढी मान्नु पर्यो।
बुढी मान्नु पर्यो।
त्यसमा त अब केटीहरूले they have to lose a lot नि त।
भनेपछि उहाँ किप्पर अलि राम्रो।
चाहे त गोल हान्न सकिन्छ।
नारीले अलिकति अगाडि अग्रसर भएर प्ले गर्छ जस्तो लाग्छ कि हरेक चिजलाई, र पुरुषले भन्दा राम्रो निभाउँछ जस्तो लाग्छ कि नारीले। केटाहरूको अहिले इभन चिल्ड्रेन्सहरूमा नि के देखा परिएको छ भने मेल चिल्ड्रेन चाहिँ पब्जीहरू खेल्ने, यताउता खेल्ने, केटीहरू टिकटकै बनाए पनि क्रिएटिभ हुन्छ, किनकि दिमाग चलाएको हो नि त।
दिमाग चलाएको हो नि त।
क्रिएटिभ दिमाग त्यत्तिकै चल्दैन होइन। एक्टिङ पनि एउटा आर्ट हो, एउटा स्किल हो। पब्जी खेलेर औँला चलाउनु भन्दा धेरै बेटर हो कि।
औँला चलाउनु भन्दा धेरै बेटर हो कि।
Are you comedy me?
महिलाको त्यो कुन अङ्ग हो जुन हामी खान्छौँ?
हामी खान्छौँ। दिमाग।
जीवनमा गर्नै पर्ने काम त्यही सबैले ए जीवनमा एकचोटि बच्चा पाउनै पर्छ होला नि।
के बोले? के बोले?
केटाले होइन,
केटाले पाउनुपर्छ नि।
केटाले
अँ त्यही त हो नि, सबैजना फादर मदर हुनुपर्छ।
खै कहाँ छ तिम्रो?
र हरेक चिज हामीले कुनै पनि अहिलेसम्म लुकाएको पनि छैनौँ, कुनै पनि हाम्रो दर्शकसँग आइन्दा पनि लुकाउँदैनौँ। र एज फर जो जसले अब चिक्दैन भनिरहनु भएको हुन्छ,
के बोले? के बोले?
सायद lot of people go through आफ्नै पर्सनल रिलेसन्सहरू।
यो भिडियो त कसले पो हेरेको छैन होला यार है। ल प्रियङ्का कार्की यार, मजा लाग्छ यार।
टुक्रेको हुनसक्छ, लभबाट विश्वास उडेको हुनसक्छ, या आजकलको जमानामा फेरि I can't blame people, धेरै जस्तो रिलेसन्स।
फेरि एकचोटि हेरिदिउँ यार, फेरि एकचोटि प्रियङ्का कार्कीको।
पनि लुकाउँदैनौँ। र एज फर जो जसले अब टिक्दैन भनिरहनु भएको हुन्छ,
के बोले? के बोले?
सायद a lot of people go through आफ्नै पर्सनल रिलेसन्सहरू टुक्रेको हुनसक्छ, लभबाट विश्वास उडेको हुनसक्छ, या आजकलको जमानामा फेरि I can't blame people, धेरै जस्तो रिलेसन्स टिक्दैन पनि।
यसलाई हेर है।
मैं तो कुछ और ही समझ रहा था।
डिप्रेसन।
अल राइट साथीहरू, भिडियो पनि यही समाप्त भइसकेको छ। हिजोको भिडियो र आजकोमा त्यति खासै डिफ्रेन्ट छैन, तर मलाई किन किन हिजोको चाहिँ मन पर्यो है। हिजोको भिडियोमा अलिकति छाडा नटी सबै कुरा मिक्स भएको थियो, अलि राम्रै टाइपको के, अलि राम्रै छाडा घुसिरहेको थियो क्या त्यहाँ। यसमा चाहिँ अलि सिम्पल सिम्पल रहेछ आजको भिडियोमा, त्यही भएर ठिक ठिकै लाग्यो आजको। त्यस्तो फेरि यस्तो पनि हुनसक्छ, अब हिजो यस्तै खालको भिडियो हेरिहालेँ, फेरि आज पनि सेम भिडियो हेर्दा त्यति मजा नलागेको पनि हुनसक्छ होइन। सो साथीहरू, हिजोको भिडियो हेर्नुभएको छैन भने प्लिज गएर हेर्नु होला, एकदम बवाल अनि रमाइलो टाइपको भिडियो छ है। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। See you in my next video.